यहाँ विपिन सरसँग आउनुभएका जो हुनुहुन्छ, उहाँलाई पनि thank you सरलाई। र अब समयलाई खेर नफालिकन म लगातार म अघि
नमस्कार र स्वागत छ सिक्किम क्रोनिकलमा। आज सिक्किम क्रोनिकलको टिम चाहिँ फेयोङमा आएको छ र अहिले हामी एक्ज्याक्टली है छलामथाङ स्कुलमा छौँ र छलामथाङ गभर्नर अडप्टेड भिलेज पनि हो र यस अहिले यहाँ अवेरनेस क्याम्प है कन्डक्ट गर्नुभएको छ र यहाँ यो अवेरनेस क्याम्प कसको लागि हो, किन गरिएको छ, यसको बारेमा थप जानकारी दिन लागि हामीसँगै एडिसी म्याम हुनुहुन्छ। फर्स्ट अफ अल तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा।
Thank you so much. Thank you.
यो अवेरनेस क्याम्पमा है कसको लागि हो र को कसलाई लाभ हुन्छ, यसको बारेमा जानकारी दिनुहोस्।
सर्वप्रथम म एडिसी डेभलपमेन्ट गान्तोक राधा प्रधान। विशेष गरिकन म सम्माननीय हाम्रो गभर्नर साहबलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु हाम्रो समस्त 21 बेङ फेङ्योकको तर्फबाट, कारण उहाँले हाम्रो यो गाउँलाई यसरी एडप्ट गर्नुभयो, हाम्रो एजुकेटेड अनइम्प्लोइड युथ, र त्यसको साथसाथै हामीले सेल्फ हेल्प ग्रुपलाई पनि टार्गेट गरेको छौँ। र विशेष गरिकन उहाँहरूलाई किन टार्गेट गरेको छौँ भन्दाखेरि चाहिँ उहाँहरूको अपलिफ्टमेन्टको लागि। विशेष गरिकन हाम्रो क्लास 10 पास गरेर नानीहरू त्यसै घरमा बसेर ड्रप आउट भएको छ र सानोतिनो कम्पनीतिर इन्गेज भएको छ, उहाँहरूलाई पैसाले पुगेको छैन, उहाँहरूको लाइभलीहुड भएको छैन भने उहाँहरूलाई हामीले कुन प्रकारले अपलिफ्ट गराउने। त्यस्तै प्रकारले हामीले सेकेन्डली हामीले सेल्फ हेल्प ग्रुपलाई टार्गेट गरेको छौँ र सेल्फ हेल्प ग्रुपको जति पनि हाम्रो आमा चेली दिदीबहिनीहरू छ, उहाँहरूलाई चाहिँ कुन प्रकारले उहाँहरूको अपलिफ्टमेन्ट हुन्छ। र अब अपलिफ्टमेन्ट गर्नेको सिलसिलामा चाहिँ हामीलाई चाहिएको हुन्छ सर्टन ट्रेनिङ, कसरी उहाँहरूलाई अपलिफ्ट गर्ने, त त्यसमा चाहिँ ट्रेनिङ कसरी गर्नुपर्ने, उहाँहरूलाई कुन प्रकारले क्यापेसिटी बिल्डिङ गराउनु पर्ने, कुन प्रकारले उहाँहरूको स्किल डेभलपमेन्ट गराउनु पर्ने। त्यस सिलसिलामा चाहिँ म लगायत हाम्रो माननीय हाम्रो पञ्चायत यस 21 बेङ फेङ्योकको ग्राम पञ्चायत, जिल्ला पञ्चायत लगायत बिडिओ साहबसित हामी सल्लाह गरेर हामी यो निष्कर्षमा आयौँ कि होइन, हामीले गभर्नर्स एडप्टेड भिलेजमा चाहिँ एउटा प्रोग्राम राख्नै पर्छ। र त्यो प्रोग्रामको टपिक या त नाम चाहिँ हामीले IEC cum awareness program to the unemployed youth and हाम्रो सेल्फ हेल्प ग्रुप भनेर हामीले एउटा ब्यानरको अन्डरमा हामीले रिसोर्स पर्सनहरू बोलाउनुपर्छ र उहाँहरूलाई अवेरनेस दिनुपर्छ भन्ने टार्गेट राखेर चाहिँ हामीले आज यो प्रोग्राममा चाहिँ रिसोर्स पर्सनहरू बोलाएको छौँ। एउटा चाहिँ हो प्रधानमन्त्री कौशल योजना अन्तर्गत एकजना रिसोर्स पर्सन आउनुभएको छ मातृका शर्मा, र हामीले लुपिन इन्डस्ट्रिजबाट एचआर बोलाएको छौँ, सिएसआरबाट, उहाँको नाम छ प्रेम, मिस्टर प्रेम, र बिबी शर्मा पनि आउनुभएको छ कमर्स एन्ड इन्डस्ट्रिजबाट। पऱ्यो भने हामीले जुन सोचेको एटेन्डेन्स थियो टार्गेट ग्रुपको, त्यो एटेन्डेन्स आज अलिकति कम्ती छ र पनि उहाँहरूको गार्जेन यहाँनिर उपस्थित छ, यहाँ हेडमास्टर हाम्रो छलामथाङ स्कुलको हेडमास्टर यहाँ उपस्थित छ र साथै साथ उहाँहरूले नानीहरूलाई पनि आज हाम्रो प्रोग्राममा संलग्न गराउनु भएको छ। त्यसो गर्दाखेरि हामीलाई एटेन्डेन्स कम्ती भए पनि हाम्रो जुन एउटा इच्छा अनुसारको टार्गेट ग्रुप छ, त्यो चाहिँ भेला भएको छ। साहबले चाहिँ एडप्सन गर्दाखेरि चाहिँ उहाँले सर्वप्रथम चाहिँ के गर्ने भनेर हामीलाई सोध्नुहुँदा, माननीय पञ्चायतहरूलाई सोध्नुहुँदाखेरि चाहिँ उहाँहरूले धेरैवटा कुरा राखे, धेरैवटा कुरा राखे। त्यस मध्येमा अर्को एउटा अलग्गै छुट्टै एउटा माग उहाँहरूले राख्नुभएको थियो र त्यो छुट्टै माग चाहिँ के हो भन्दाखेरि एउटा प्रोजेक्ट जहाँनिर चाहिँ नानीहरूले चाहिँ आफ्नो लेजर टाइममा खेल्नु कुद्नु गर्नु पाउँछ है कि हाम्रो नानीहरूलाई चाहिँ घरदेखि बाहिर उनीहरूलाई खेल्ने एउटा मैदान दिनुपर्छ भन्ने उहाँहरूले इच्छा जनायो। र त्यो जनाएको अनुसार हाम्रो गभर्नर साहबले चाहिँ तपाईँहरू जग्गा निकालेर, ठाउँ निकालेर हामीलाई देखाइदिनुहोस्, हामी त्यो पक्कै बनाउँछौँ भन्दाखेरि चाहिँ हाम्रो यो जुन साङखोलाको टनल छ, टनलको छेउमा एउटा डम्पिङ साइट छ, त्यो डम्पिङ साइट रिजर्भ फरेस्टको अन्तर्गत आउँछ। रिजर्भ फरेस्टको अन्तर्गत आएको त्यो जुन जग्गालाई चाहिँ हामीले very soon we are going to convert it into a nice eco friendly park where we will be also incorporating tourism aspects, will be engaging self-help groups also, and there are many more things that we need to do in.
के मेसेज दिन चाहनुहुन्छ?
म त विशेष गरिकन के भन्छु भन्दाखेरि चाहिँ हामी जति पनि हाम्रो पार्क जब बनिएर आउँछ, पार्क बनिएर आउँदाखेरि चाहिँ त्यो पार्क एउटा एसेट जब क्रिएट हुन्छ, त्यो एसेटलाई हामी सबैजनाले माया गर्नुपर्छ, नम्बर 1। त्यसलाई हामीले यस्तो सोच्नु भएन कि यो त सरकारी चिज हो, यसलाई हामीले भत्ताभुङ्ग बनाउनुपर्छ, त्यहाँ गएर हामी एउटा अड्डा जमाएर यस्तो गर्छु त्यस्तो गर्छु, नराम्रोपट्टि हामीले लानु भएन। र विशेष गरिकन त्यो पार्कमा चाहिँ हाम्रो दाजु ड्राइभर चालक दाजुभाइहरूले एउटा ठुलो रोल खेल्नु सक्छ। कारण कसरी भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जति पनि हाम्रो नेसनल हाइवेमा आउने जाने जति पनि टुरिस्ट बोकेर आउने गाडीहरू हुन्छ, त्यो गाडीमा भएको टुरिस्टहरूलाई चाहिँ त्यो पार्क चिनाइदियो भने चाहिँ त्यहाँ उहाँहरूको आवत जावत बढ्नेछ। त्यसरी नै त्यहाँ पार्कमा हाम्रो टुरिस्टहरू आयो भने सिक्किमलाई देख्नेछ, सिक्किममा भइरहेको जति पनि त्यो पार्कभित्र स्टलहरू राखिएको हुन्छ, सेल्फ हेल्प ग्रुपको स्टलहरू राखेको हुन्छ, त्यहाँनिर हाम्रो व्यापार बिजनेस पनि हुन्छ, त्यहाँ सुन्तला बेचेको हुन्छ र गाउँलेहरूको एउटा लाइभलीहुड र इन्कम पनि जेनेरेट भएर जान्छ। र गाउँलेहरूलाई त म त्यही अपिल गर्न चाहन्छु कि तपाईँहरूले आज माननीय गभर्नर साहबले यति राम्रो एउटा मौका तपाईँहरूलाई दिनुभएको छ, उहाँले गाउँलाई एडप्ट गर्नुभएको छ भने त्यो गाउँलाई चाहिँ तपाईँहरूले आफैले पनि त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हो, हामीलाई गभर्नर साहबले एडप्ट गर्नुभएको छ, त्यसको मौकाको फाइदा हामीले अवश्य लिनुपर्छ र हाम्रो गाउँलाई अझै बलियो, दह्रो, drug free, suicide free, unemployed free बनाउनुपर्छ। म त्यो विश्वासको साथ यही विश्वास राख्छु कि हाम्रो युवा चेली दाजुभाइ दिदी बहिनी आमा बाउ गाउँलेहरूले चाहिँ यो फाइदा निकाल्नु सक्नुहुन्छ होला गभर्नर्स एडप्टेड भिलेजबाट भन्ने म आशा राख्दछु।
है, म सोनाम पाल्देन है, म मार्ताम ब्लकमा म बिडिओको रूपमा कार्यरत छु। यो जुन कार्यक्रमको अब्जेक्टिभ्स मैले भन्नुपर्दाखेरि चाहिँ नि, र त्यसै अन्तर्गत हामीले टोपाखानी छेउको एउटा डम्पिङ एरियालाई चाहिँ नि भोलिको दिनमा एउटा यात्री विश्रामको रूपमा कन्भर्ट गर्ने भनेर हामीले एउटा प्रोजेक्ट लगाएका छौँ, जहाँनिर चाहिँ नि विशेष गरी हाम्रो यही ब्याङफेक्युङ जिपियुबाट आउनुभएका हाम्रो जति पनि एसएचजी ग्रुप्सहरूलाई हामीले मोटिभेट गरेर चाहिँ उहाँलाई नै त्यहाँनिर उहाँहरूको जस्तो तपाईँको सेल्फ रिलायन्टको लागि भनौँ है, इन्कम स्रोत कस्तो प्रकारले जेनेरेट गर्नु सक्छ उहाँहरूले आफ्नो गाउँबाट जुन लोकल प्रडक्ट्सहरू हुन्छ त्यहाँनिर स्टल लगाइन्छ। र यस्तो प्रकारले आजको यो जुन मेन आजको यो यसको उसमा चाहिँ उहाँहरूलाई चाहिँ नि हामीले के गर्नुपर्ने अबदेखि उसो यो एउटा हाम्रो आजको यो किकअप जस्तो प्रोग्राम मात्रै हो है। बादमा हामी उहाँहरूलाई फलोअप गरेर के के गर्नु सक्छौँ हामीहरू उहाँहरूको इकोनोमिक अपलिफ्ट गर्नुको निम्ति है। अनि साथसाथै अर्को के भन्न चाहन्छु भन्दाखेरि चाहिँ विशेष गाउँ बस्तीमा हाम्रो अनइम्प्लोइड युथहरू अलिकति तपाईँलाई थाहा भएको कुरा हो है, भरेर गएको छ होइन। उहाँहरूको लागि पनि हामीले विशेष गरी यो प्रधानमन्त्री कौशल विकास योजनाबाट पनि हामीले रिसोर्स पर्सन्सहरू लिएर राखेको छौँ र उहाँहरूले पनि हाम्रो नानीहरूलाई विभिन्न धेरैवटा सेक्टरमा चाहिँ नि नानीहरूलाई एउटा ट्रेनिङ दिएर भोलिको दिनमा त्यो नानीहरूले पनि आफ्नो जीविका चलाउन सक्ने सक्षम बनाउने हाम्रो एउटा उद्देश्य रहेको छ है। र विशेष गरी आजको दिनमा यहाँनिर हाम्रो एसएचजी ग्रुप्सहरूको मैले भन्नुपर्दाखेरि चाहिँ नि हरेक वार्डबाट कम्तीको पनि हाम्रो 7वटा 8वटा एसएचजी ग्रुप्सहरू छ। सो मार्ताम ब्लकको अन्तर्गत मार्ताम ब्लकको अन्डरमा चाहिँ जम्मा 4वटा जिपियु भएको कारणले गर्दाखेरि चाहिँ हरेक वार्डबाट हामीले 5वटा ग्रुप जस्तो बोलाएको छौँ र यहाँ हाम्रो कमसेकम पनि 30वटा एसएचजी ग्रुप्सहरू उहाँहरू छौँ है। हामी आज उहाँहरूलाई यो प्रोग्रामद्वारा उहाँहरूलाई यसरी मोटिभेट गरेर भोलिको दिनमा जुन हाम्रो अनरेबल गभर्नर साहबको जुन सपना छ है, त्यसलाई हामी साकार गर्ने कोसिस गर्नेछौँ भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु।
र आज है तपाईँहरूको जिपियु अन्तर्गतमा है जुन अवेरनेस प्रोग्राम राखेको छ है, स्पेसली अनइम्प्लोइडहरूको लागि नै, तपाईँहरूलाई कस्तो लागिरहेको छ?
हामीलाई आज यस मञ्चमा यो छलामथाङ वार्डमा चाहिँ हामीले अनइम्प्लोइड सानो कोअर्डिनेसन मिटिङ राख्दैछौँ। त्यसमा हामी धेरै धेरै धन्यवाद छौँ, ताकि तपाईँहरूलाई पनि फर्स्ट अफ अल तपाईँहरूलाई धन्यवाद, तपाईँहरू यहाँ आउनुभयो। एन्ड हामीले यहाँको जति सक्दो आज हामीले जति जानेको छौँ उहाँ चाहिँ यो कुरा चाहिँ हामीले चाहिँ गाउँमा गएर अनइम्प्लोइडलाई हामीले अघि बढाउनु, सपोर्ट गर्नु हामी एकदम तयारी छौँ।
र कतिको इम्पोर्टेन्ट थियो जस्तो लाग्छ यस्तो इम्प्लोइमेन्ट सेक्टरको है प्रोग्राम राख्नु, अवेरनेस क्रिएट गर्नु?
एकदमै जरुरी, एकदमै इम्पोर्टेन्ट। एकदम यो प्रोग्रामले चाहिँ कतिजना हाम्रो नानीहरू अनइम्प्लोइ बसिरहेको छन्, उहाँहरूकोमा कतिजना त्यो क्षमता भएर पनि उहाँहरू त्यो माध्यम चाहिँ याद नपाएको। आज यो डिपार्टमेन्टले यो प्रोग्राम राखिदिनु भएकोमा एकदमै हामी एकदम धन्यवाद गर्न चाहन्छौँ।
कुल कतिजना यसले कस्तो प्रकारको है बदलाव ल्याउँदैछ तपाईँहरूको गाउँमा?
र विशेष गरी हाम्रो यो ब्याङफेग्युङ जिपियुमा हामीले टार्गेट गरेको त जस्तै अनइम्प्लोइडलाई 5देखि 1000सम्म नानीहरूलाई चाहिँ हामीले टार्गेट गरेको थियौँ। र यो टार्गेटमा विशेष गरी हामी ब्याङफेग्युङ जिपियुले चाहिँ के गर्नु चाहेको हो भने यो जुन चाहिँ प्रोग्राम हामीले ब्याङफेग्युङ जिपियुले नै राखेको यो। र यसमा हामीले विशेष गरी अब अनइम्प्लोइड युथहरूलाई, उहाँहरू विशेष गरी एकदमै सबैजना बाउआमाले चाहिँ नानी पढाएर चाहिँ उहाँहरूले चाहिँ अब गभर्मेन्टको सर्भिसै पाउनुपर्ने, उहाँहरूको मतलब उहाँहरूको एकहोरै बाउआमाले सर्भिस पाएन भने चाहिँ उहाँहरू घरमा त्यतिकै बसिरहने। र अब अहिले गभर्मेन्टले जतिवटा राम्रो राम्रो स्किमहरू अब इन्डस्ट्रीको यो लोनहरू है, जे आफूले जुन चाहिँ इच्छा लाग्छ त्यसमा चाहिँ उहाँहरूले आफ्नो क्यापेसिटी बिल्डिङमा ट्रेनिङ गरेर है, त्यसमा उहाँहरूले चाहिँ लोनहरू, सब्सिडीमा लोनहरू पाइन्छ है गभर्मेन्टबाट। अहिले गभर्मेन्टको पोलिसी त्यो छ है। र त्योहरू र उहाँहरूले गभर्मेन्ट नोकरी त छँदैछ, गभर्मेन्ट नोकरी त एनी टाइम उहाँहरू इन्टरभ्यू है, अहिलेको उसमा त्यसै कसैले अब रेगुलर सर्भिस दिनु सक्दैन गभर्मेन्टले है। एकदमै नि अब त्यही अब गभर्मेन्टको जुन जुन स्किम छ, हामीले आफूले क्यापेसिटी बिल्डिङ 6 महिना मात्रै लाग्छ है। 6 महिनामा धेरै कुराहरू सिकिन सक्छ र त्यसमा आफूले आफ्नो फाइनेन्सियल अब त्यस्तो प्रब्लम छ भने चाहिँ गभर्मेन्टले अहिले सब्सिडी लोनहरू दिनुहुँदैछ है, हरेक क्षेत्रमा दिँदैछ है। र त्यसमा उहाँहरूले चाहिँ लोन लिएर आफूलाई अगाडि बढोस् भन्ने हाम्रो चाहिँ ब्याङफेग्युङ जिपियुको पञ्चायत हामी है। त्यस कारण हामी यो एवेरनेस प्रोग्रामहरू उहाँलाई राम्रो होस् भनेर हामी यो प्रोग्रामहरू राखेको।
र यो जुन अवेरनेस प्रोग्राम भयो है, अनि अझै अन्य कस्तो कस्तो फिल्डहरूमा है अझै काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, तपाईँहरूको जिपियु?
विशेष गरी त हाम्रो अब यो ब्याङफेग्युङ जिपियुलाई होइन, गभर्नर साहबले एडप्ट गर्नुभएको छ हो, त्यसलाई विशेष फोकस दिनुभएको छ साङखोला यो छलामथाङ वार्डलाई नै दिनुभएको छ उहाँले। त्यसको लागि पनि हामीले एकदम तयारी गर्दैछौँ होइन, अनइम्प्लोइडहरू नै नहोस् भनेर, अनइम्प्लोइडहरूको अब समाधान होस् उहाँहरूलाई भनेर हामीले यस्तो खालकोहरू गर्दैछौँ, जसमा चाहिँ अब धेरै कामहरू हुँदैछ अब तल साङखोलामा पनि, हाम्रै वार्डमा ब्याङफेग्युङ जिपियुमा।
र के अपिल दिन चाहनुहुन्छ?
अब
मेसेज दिन चाहनुहुन्छ?
हामी अब अनइम्प्लोइड सायद अब सबै हुँदैन होला, अब सबैजनाले नै अब राम्रोसँगले काम पाउनुहुन्छ होला हो भनेर सम्झिन्छौँ हामी।
र तपाईँको है गाउँको जो जो यहाँ आउनु भएन है, अथवा जो जो आउनु पनि भयो, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई आजको यो डिपार्टमेन्टबाट आउनु भएको छ र यो एवेरनेसले चाहिँ उहाँहरूलाई फ्युचरमा राम्रो कुराहरूलाई अगाडि बढ्नुपर्ने रहेछ र हामी जुन जग्गामा छ त्यो जग्गामा मात्रै बस्नु नहुने रहेछ, फर्दर हामी अघि बढ्नुपर्ने रहेछ, जुन आफ्नो आफ्नोमा भएको चिज क्षमता प्रदर्शन गर्नुपर्ने रहेछ भन्ने लाग्छ मलाई।
टाइअप गरेर कुन चाहिँ ट्रेनिङ चाहिँ अब यहाँनिर ब्याङफेग्युङमा चाहिँ तपाईँहरू कुन ट्रेनिङमा इन्ट्रेस्ट हुनुहुन्छ त्यो छ भनेर उहाँहरूलाई प्रोत्साहनको लागि यो कामहरू पनि गर्दैछौँ। अन्त विशेष गरेर है यहाँनिर हाम्रो कम्पनीबाट पनि है एचआर सरहरू आउनु, फ्यामिलीबाट राम्ररी सपोर्टहरू नभएको, कतिवटामा कतिवटा कुराहरू यहाँनिर बुझाबुझ नभएको पनि देखिँदैछ। त्यसले गर्दा चाहिँ उहाँहरू कोही बेला चाहिँ के हुँदो रहेछ भने चाहिँ उहाँहरूको इन्ट्रेस्ट त्यो प्रकारले
दिएको छु, जो हाम्रो बिसी मार्तामबाट आउनुभएका हाम्रा अति आदरणीय बिडिओ साहबलाई यहाँ आइकन।
अलिकति मेरो राम्रो सुनिदिनुहोस् ल, किन भन्दाखेरि हाम्रोमा चाहिँ तपाईँको हरेक मान्छेमा 24 घन्टादेखि बेसी कसैकोमा पनि छ जस्तो लाग्दैन मलाई चाहिँ है। जति कमाउनु छ, जे जस्तो गर्नु छ आफ्नो लागि भविष्यमा जे।